तपाईँ कतिसम्म गिर्नु सक्नुहुन्छ? किनभने यो पोस्ट चाहिँ 100% एसटिएफ पार्टीले गरेको पोस्ट हो। यो पोस्ट चाहिँ 100% एसटिएफ पार्टीको कार्यकर्ताले आज सर्कुलेट गरिरहेको छ, मसँग पनि आएको छ। आमा चेलीलाई कठपुतली बनाएर तपाईँहरू चौकीमा पुग्नु लागि यस्तो घिनलाग्दो राजनीति चाहिँ विशेष गरेर एसटिएफ पार्टी नगर्नुहोस्। तपाईँहरू अहिले सत्तामा छैन, कति दिन तपाईँहरू यसरी शोषण गर्नुहुन्छ नारीहरू? आज एसटिएफ पार्टीमा जति पनि नारी आमा चेलीहरू तपाईँहरू पहिला 1993 देखि खट्नु भएको छ, तपाईँहरू कतिजनाको पर्चा निकालेको छ एसटिएफ पार्टीबाट? अनि त्यहाँ एसटिएफ पार्टीमा रहेर हामी जस्तो नारीहरूको बारेमा लेख्ने को को छ त्यो पनि मलाई याद छ। बोल्नु नपरोस्, मिडियामा आउनु नपरोस्, म यही भन्न चाहन्छु। पवन चामलिङ साहब, तपाईँले यो कुरा कसरी बिर्सिनु भयो? तर आज पनि तपाईँले त्यही राजनीति गर्नुहुँदैछ कि आमा चेलीहरूलाई मोहरा बनाएर आमा चेलीहरूको विरुद्धमा तपाईँले अनेक कुरा लेखेर तपाईँ फेरि चौकीमा पुग्नुपर्ने। धिक्कार छ त्यस्तो राजनीति। त्यस्तो राजनीति अब सिक्किमलाई चाहिँदैन।
मैले जहिले पनि तपाईँहरूलाई थाहा छ, हाम्रो एकजना पूर्व विधायिकाले पार्टी छोडेर जाँदा उहाँले बोलेको भिडियो अहिले सार्वजनिक गर्दैछ। उहाँलाई मैले प्रमाण मागेको छु, तर आजसम्म उहाँले मेरो कुराको प्रमाण दिनु सकेको छैन। जो पनि बोल्छ प्रमाणको साथमा बोल्नुपर्छ, झुटो आरोप लगाएर हुँदैन। अब एसटिएफ पार्टीलाई यसरी झुटो आरोप लगाउँदाखेरि एसटिएफ पार्टीको सम्माननीय पार्टी अध्यक्षमाथि झुटो आरोप लगाएको खण्डमा अब हामी पनि सहन गर्नेवाला छैन।